आउ सबैजनालाई अब फुइसोरी ढुङ्गा मौडा सोरी जाम्मै सोरी सेवा र अब यो जाम्मै हेर्नेहरूलाई
हजुर हजुर, सरी सरी सरी, भनिराख्नु पर्दैन जस्तो लाग्यो नि त मलाई।
त्यो उचालेर तलबाट छिराउनुपर्छ।
फक्ताङदोङ से थाप्लनेरो पोङना बलाजिन हाप्लनेरो पोङना बलाजिन हाप्लनेरो।
बुढी मान्छे।
अब बुढी मान्छे आउँदिन भन्दा मानेन, अब पयक पयक नाच्नु बोलायो कि अब त्यही भएर यहाँ आएको।
नाच्दिनुहुन्छ चपेतिको आमा?
औ अघि पयक पयक नाचेको देखेन कि क्या हो, जम्माको आँखा फुटेको।
ए अघि नाचेर हुन्छ, अहिले नाच्नु पर्यो नि त।
म होइन बेला बेलामा गर्छु, मनिषसँग जिस्किरहेको हुन्छु, मभन्दा मनिषले बेटर गर्छ।
मनिषले अब गर्लफ्रेन्ड ल्याउने बेला आइसक्यो, तपाईँ मनिषसँग अझ जिस्केर बस्नु।
मनोरञ्जन नेपाल।
नमस्ते सेवा र सम्पूर्णलाई, म शबनम साबा लिम्बू, मिस लिम्बू 2017 सेकेन्ड रनर अप। साथै अहिले चाहिँ हालै रिलिज भएको यो मनिष र माङ्गेना भाइ बहिनीको लिम्बू गीतको त्यहाँ एउटा सानो हामीले गरेका छौँ रोल कलाकार।
सुवाङ दाईलाई त मैले चिनेको छु, त्यो पनि अब परिचय दिनुहोस् न।
नमस्ते, जति पनि अनलाइन टिभीहरू हुनुहुन्छ सम्पूर्णलाई, अनि जति पनि अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्णलाई म सुहाङ लिम्बू गायक तथा सङ्गीतकारको नमस्कार।
अझ अचेल त अर्को ट्याग पनि थपिएको छ, हिरो पनि दाई।
हिरो होइन, म भिलेन चाहिँ हो।
आउ सबैजनालाई अब फुइसोरी ढुङ्गा मौडा सोरी जाम्मै सोरी सेवा र अब यो जाम्मै हेर्नेहरूलाई म चाहिँ अब पुष्पान्जली तिलिंग मादेन चपेतिको आमा।
चपेतिको आमा, यो चपेती भने चाहिँ को रहेछ?
यो को हुन् अब छोरीको नाम नि।
फ्युचरमा हुनेवालाको उहाँले सोचिसक्नु भएको।
भनेपछि फ्युचरमा सोचिसक्नु भएको?
त्यो फ्युचर त जान्दिनँ कि, तर मेरो छोरी दुईटा चाहिँ छ कि, अब त्यही भएर एउटा कान्छी छोरीको नाम चाहिँ चपेती हो।
अनि कान्छी छोरीलाई मात्रै माया गर्नु हुँदो रहेछ, यो त पक्षपात भयो।
होइन नि, जेठी छोरी त अब जोइ जेलाले लगिहाल्यो त के गर्नु त नि।
भनेपछि
अनि चपेटी कहाँ हुनुहुन्छ अहिले?
अब खरैमा उता अब सुताएर अब राखेको छु चक्लेट दिएर।
उहाँको बुवा चाहिँ कता हुनुहुन्छ?
अब बुवा त अब यसो घर परिवारले पाल्नु पर्यो, अब त्यही भएर उता अब यसो कमाउनु पर्यो नि त अलिअलि।
अनि आज यहाँ के गर्दै हुनुहुन्छ तपाईँले बुढी मान्छेले?
अब बुढी मान्छे आउँदिन भन्दा मानेन, अब पयक पयक नाच्नु बोलायो कि अब त्यही भएर यहाँ आएको।
ए बा, यो बुढी मान्छेलाई गरौँ भइछ नि यत्रो गर्न लाउँ त।
अब गरौँ त खै भैँसीले जति ठुलो त्यो सिङ भए पनि गरौँ हुँदैन भन्छ कि, छोरी मान्छे भनेको गोरु खान जति धेरै लाए नि गरौँ हुँदैन रहेछ नानी। आफू
सबै नक्कली हो कि सक्कली हो?
औ हेर्दामा भन्छ खै नक्कली के छ, के को नक्कली हुन्छ हौ, जान्दैन नक्कली सक्कली। अब यो हामी पहिल्यैदेखिको लाई आएको कि नानी, अब त्यही भएर।
अनि यो नाकमा लगाइछ नि बुला कि, अनि त्यो खाने बेला चाहिँ गाह्रो हुनु।
हजुर खाने बेला त अब यसो उचाल्नुपर्छ नि, यसो उचालेर तलबाट छिराउनुपर्छ।
ए एकदम हाँस्नु भयो।
मजा लाग्यो जस होइन, त्यो मजा लाग्छ कि मलाई।
तपाईँ पनि बोल्न आउँछ यसरी?
आउँदैन मलाई, आउनु त आउँछ, तर म आफै बाथरुममा होइन कहिले कहिले गुनगुनाउने गर्छु, पब्लिक चाहिँ गर्दिनँ।
यसरी पनि गुनगुनाउनुहुन्छ।
म होइन बेला बेलामा गर्छु, मनिषसँग जिस्किरहेको हुन्छु, मभन्दा मनिषले बेटर गर्छ।
मनिषले अब गर्लफ्रेन्ड ल्याउने बेला आइसक्यो, तपाईँ मनिषसँग अझ जिस्केर बस्नु।
ठिक छ होइन, अब थोरै कहिले कहिले म फेस बनाउनुलाई होइन दाजुभाइ जिस्किन्छ, कामको काम भइराखेको छ, त्यो कहिले कहिले भइहाल्छ।
अलिकति भनिदिनु न, यो गीतमा त भाइ पनि रोल छ, गीतको बारेमा थोरै बोलिदिनुहोस् न।
यो गीत चाहिँ भन्नुपर्दा एउटा लिम्बू संस्कार संस्कृति झल्काउने एउटा लिम्बू भाषाको गीत हो, जुन चाहिँ अब मनिष र माङ्गेनाको पनि पहिलो लिम्बू भाषाको गीत रहेछ। त्यसमा चाहिँ अब सुवाङ दाई र म चाहिँ मनिष र माङ्गेनाको ठुलो भएको रोल छ, त्यही नै छ। उनीहरूको 10 वर्षपछिको जुन एउटा कल्पना गरिएको हुन्छ नि, ठुलो भएर के गर्छ यस्तो होला भन्ने जुनसम्म कल्पना गरिएको एउटा सानो लघुकथा छ, त्यसमै हामीले रोल गरेका छौँ।
सङ्गीत
भनेपछि तपाईँ माङ्गेना।
हजुर
उहाँले बिर्सिनु भयो, मेरो सङ्गीत पनि हो।
हजुर हजुर, सरी सरी सरी, भनिराख्नु पर्दैन जस्तो लाग्यो नि त मलाई जस्तो।
नेपाली त मैले लगभग अब 200वटा नै भइसक्यो होइन सङ्गीत गरेको, तर लिम्बू चाहिँ मेरो फर्स्ट टाइम हो यो। सो सबैले राम्रो गरेको छौ भन्नुभएको छ, एकदम खुसी लागेको छ। र स्पेसली चाहिँ हाम्रो रिता खम्बो ठुली दिदीलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। उहाँले गर्दा एउटा पहिलोचोटि लिम्बूमा सङ्गीत गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। अब हेरौँ, आज तपाईँहरूले पनि हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन होइन। अब रिलिज चाँडै नै हुन्छ, त्यस पछाडि प्रतिक्रिया पनि मैले पाइहाल्छु जस्तो लाग्छ, राम्रो नराम्रो
हामी अलिकति थोरै गीत सुन्छौँ अनि त्यसपछि फेरि बाँकी कुरालाई कन्टिन्यू गर्छौँ।
हुन्छ, सङ्गीतकार गायकमा बाटै सुरु
गीत उहाँ
होइन, लिपसिङ गर्नेले गाउँदाखेरि मजा,
गरौँ न।
त्यही त होइन, आज
गायकको स्वर त प्रायः सुनिरहेको हुन्छ होइन।
गरौँ न।
जान्छ
कहाँ
तपाईँ पनि गाउनु ल, थोरै
उहाँ त नाच्न आउनुभयो अरे, नाचिदिनुहुन्छ नि
दुईजनालाई
नाचिदिनुहुन्छ चपेतिको आमा?
औ अघि पयक पयक नाचेको देखेन कि क्या, जम्माको आँखा फुटेको।
ए अघि नाचेर हुन्छ, अहिले नाच्नु पर्यो नि त।
अब यहाँ त कहाँ नाच्नु आउँछ, तरेबा बिना त नाच्नु आउँदैन मलाई,
के बिना?
उहाँको
तरेबा सोल्टी
तरेबा सोल्टी बिना।
साथी सोल्टी चाहियो अरे।
अनि हाम्रो स्वाङ दाजु राख्दैछ त नि, यति हट मान्छे।
मेरो यता फेरि यता
आमै अनि उता अब माङ्गिनाले मार्छ नि त।
ए अब माङ्गेनालाई मनिष छ होइन, अहिले चाहिँ स्वाङ दाइ तपाईँलाई
अब फेरि खै हुँदैन होला फेरि।
हुन्छ हुन्छ, उहाँसँग गर्दाखेरि अहिलेको लागिलाई होइन।
उहाँले पर्मिसन दिइसक्नु भयो।
अब फेरि चपेतीको बाउले 4 इन्च खेल खेल भनेर फेरि भरे ल्यायो भने त के गर्नु। त्यही भएर ठिकै छ, म उहाँलाई त अब भुइँ सोरेर सेवा र गर्छु होइन, जम्मैभन्दा पहिला त
सेवा
अह सोल्टी हो नि त, सोल्टीसँग केही हुँदैन।
उहाँ होइन सोल्टी भयो नि जे भयो नि फेरि हाम्रो त भुइँ सोरेर सेवा र गर्ने चलन छ, त्यही भएर कि
त्यही।
थोरै नाच्दिउँ ल उहाँहरूले गीत गाउँदा।
कहाँ मलाई पनि आउँदैन।
हुँदैन बा त्यो त भरे फेरि यहाँ
बसी बसी नाचिदिनु न, बसी बसी।
तपाईँले
यति राम्रै हुनुहुन्छ, नाच्नु भयो भने त झन् उमेर 16 वर्ष जस्तो देखिन्छ।
को नि अब 16 वर्ष त होइन, 9-10 वर्षको जस्तै बनाएर पठाउ भनेको कस्तो बनाएको नि, म आइना हेरेको छुइनँ फेरि।
ऐना नि नहेरी यति राम्री।
अब बुढी मान्छेको होइन भ्याउँदैन रहेछ आँखाहरूले नै, खै के भएको को नि, साह्रै गाह्रो छ, गाह्रो छ। फेरि यो काठमाडौँ भन्ने चिज त अब नआउनु पर्ने रहेछ, साह्रै गाह्रो भयो।
के के देख्नुभयो काठमाडौँ आएर?
जम्मैभन्दा पहिला त अब त्यो हुन्छ नि, त्यो रोटी पोलिन्छ नि, त्यो रोटीमा त्यो घुमाएको भन्दा साह्रो घुमाएको बाटो रहेछ। त्यो आउँदा आउँदा बा जम्मै बा टाउकोहरू जम्मै घुम्यो, अनि बा मेठहरू झन्नै आयो कि, त्यही भएर गाह्रो भयो। अनि यहाँ आएपछि अब गाडीहरू बा बाटो कहाँदेखि काटौँ, अब हामी त भिर पाखामा हिँड्ने मान्छे माथि कि हो त्यस्तै बाटो होला भनेर अब बाँदर जस्तो हिँड्नु खोज्छौँ कि, अब छैन अब गाडीले गिच्याउँछ लु बुढी आमा यता आउनु भन्छ, अनि त्यही भएर गाह्रो छ, आउनु हुँदैन रहेछ लु यहाँ। म त त्यही भएर अब अहिले नै जान्छु पो।
ए बा बुढी आमालाई उठ्न गाह्रो भयो नि बसेर नाच्नुहुनेछ, दुईजनाले गाउनुहुनेछ है।
हजुर सुरु उहाँबाटै गर्नु न, अब गायक सङ्गीतकार
थोरै
खै अब हामी
होइन, अरूको
साथमै हुनुहुन्छ।
त फेरि अहिलेको गीतहरूमा त गाउनु नाच्नु
गीतमा सधैँ लिपसिङ गर्ने मान्छेको स्वर
हो म चाहिँ अब
आउँदैन, पहिलाको पुरानो पालामहरूमा मात्रै अब यसो हल्लिने मान्छे होइन, त्यही भएर अहिलेको गीतहरूमा चाहिँ आउँदैन मलाई फेरि नानी।
रियाक्सन दिनु होला उहाँले गीत गाउँदा।
ओके, शबनमबाट स्टार्ट हुन्छ आज पहिलोचोटि होइन।
कहाँ अब गायक सङ्गीतकार तपाईँ नै सुरु गर्नु न।
ओके, रिता दिदीलाई एकदम thank you होइन, उहाँले गर्दा यो सङ्गीत गर्ने मौका आयो। थोरै एक लाइन सुनाउँछु। फक्ताङलुङ से से थाप्लनेरो पोङ्ना बलाजिन हाप्लनेरो पोङ्ना बलाजिन हाप्लनेरो सोरिरो सोरिरो लम लोरिरो। Thank you.
यो भाषा लिम्बू भाषा नै हो।
हजुर, यो एकदम
अब नेपालीमा के भन्नुभयो, ट्रान्सलेट गरिदिनु।
नेपालीमा गाएर चाहिँ सक्दिनँ तर ट्रान्सलेट चाहिँ गर्न सक्छु होइन। जस्तै अब हाम्रो हिमालहरू होइन झलमल्ल झल्किरहेको छ, हामी जन्मेको गाउँले हामीलाई सम्झिरहेको छ, हामीले बिर्सिनु हुँदैन, सम्झिनुपर्छ जन्म ठाउँहरू भन्नु खोजे हो खास।
राष्ट्रवादी राष्ट्रिय गीत।
हजुर हजुर, राष्ट्रवादी। हजुर, सुरुको मेरो गीत पनि मनिषले गाएको राष्ट्रिय गीतै थियो, मेरो देशलाई बचाउन होइन, मेरै शब्द सङ्गीत थियो। र सेकेन्ड फेरि पछाडि लिम्बूमा पनि राष्ट्रिय गीतै गर्नु पाएँ, एकदम खुसी छु म।
अह दाइ, अचेलभरि राष्ट्रियतामा अलिक बेसी हो दाइ।
होइन, अब यस्तो नि त कम्पोजर भइसकेपछि होइन लिरिक्सहरू आउँछ, लिरिक्स आइसकेपछि प्रायः अब भाइ सानो छ अहिले मनिष होइन, त्यो कारणले पनि उसलाई थोरै माया प्रीतिको गीत दिँदा पनि थोरै नसुहाउने खालको कमेन्टहरू पनि आउँछ। सो अहिले सानो हुँदाखेरि चाहिँ राष्ट्रिय गीतै गाएकै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। खासमा देशको माया त सबैलाई हुन्छ र गर्नु पनि पर्छ।
यो गीत खेल्दाको अनुभव बाँडिदिनुहोस् न सुटिङको।
सर्वप्रथम चाहिँ अब यो एउटा यो लिम्बू गीत चाहिँ मेरो पनि पहिलो लिम्बू गीत चाहिँ पहिलो नै हो। अनि के भन्ने, पक्कै पनि अब एउटा लिम्बू भाषाको आफ्नै भाषाको गीतमा गर्नु पाउँदाखेरि त एउटा खुसी हुन्छ आफ्नोपनमा गर्नु पाउँदा। साथै अब उहाँ टिमहरू सुवाङ दाइ हुनुभयो, मनिष भाइ बहिनीसँग एकदमै रमाइलो।
ए दाई, आमा
होइन नि त, अन स्क्रिनमा त उहाँ मेरो उहाँ नै हुनुहुन्छ।
ए हो,
अनि एकदमै रमाइलो भएको थियो। जे होस् एउटा के भन्ने बिर्सन नसकेको एउटा राम्रो पल भन्नुपर्छ त्यो।
त्यही त भने त।
समग्रमा भन्नुपर्दाखेरि एकदमै रमाइलो छ। र जति पनि टिम मेम्बर हुनुहुन्छ, जो जो हुनुहुन्छ, जस्तै अब यो गीतलाई रचना गर्नुहुने रिता खोम्बो ठुलीजी हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले रचना गरेकै कारण आज हामी सबै यसरी भेट भएर एउटा टिम भएर काम गर्ने अवसर पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब फेरि पनि टु बी कन्टिन्यू गर्ने अथवा कतिको अफरहरू आउने के भइरहेछ?
अब यस्तो हो, आफूलाई सुट हुने आफूलाई मन परेको प्रोजेक्ट आयो भने होइन कन्टिन्युटी दिने नै छु, त्यही भन्न चाहन्छु।
चपेतिको आमा के छ त, फिल्म खेल्ने रहर छ कि छैन?
अब फिल्म खेल्दा त नानी जस्तो राम्रै हुनुपर्छ।
ए बा, यति राम्रीलाई नि राम्री नठान्ने कस्तो होला आँखा?
अनि अब जम्मै अनुहार चौरी बारी गएको छ, आँखाहरू जम्मै तल झारी गएको छ, के को राम्रो भाइ।
मेकअप हेर्ने हो भने गाला तन्केको हेर्ने हो भने मभन्दा तनक्क देख्छु है म चाहिँ।
ल फेरि नानीले फुर्काइ गयो, अहिले फेरि फुर्केर फुर्केर उता पुग्छु होला फेरि।
यता सुन्नु न, एउटा प्रश्न गर्छु कि तपाईँ जस्तै अर्को आमा पनि हुनुहुन्छ कि एकजना फुलन्देकी आमा भन्ने सुन्नु भएको छ?
हजुर उहाँहरूहरूसँग एकदमै हामी टिममा नै भनौँ न होइन।
चिनजान छ?
फुलन्देको बुवा हाम्रो मौसम दाजु हुनुहुन्छ, उहाँ हङकङबाट, जो चाहिँ यो फुलन्देको क्यारेक्टर चाहिँ उहाँले नै उत्पन्न गराउनु भयो। त्यस पछाडि चाहिँ हाम्रो कल्पना लावती दिदी हुनुहुन्छ, उहाँ चाहिँ फुलन्देको जेठी आमा, जो चाहिँ उहाँले चाहिँ यो टोनबाट आवाजबाट चाहिँ आवाज चाहिँ उहाँले ल्याउनु भयो। र फुलन्देको कान्छी आमा जुन हाम्रो उमेश हुनुहुन्छ, उहाँले चाहिँ भिडियोद्वारा उहाँ कान्छी बनेर फुलेन्देको आमा भएर आउनुभयो। अनि जुन बिर्तामोडमा चाहिँ शिला उप्रेती हुनुहुन्छ, उहाँ चाहिँ एउटा टेलिसिरियलमा नै काम गर्नुहुन्छ, उहाँ चाहिँ फुलन्देको मित बोजू भनेर हुनुहुन्छ। अनि जस्तै युकेमा युमा हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा तोकमेनी भएर नै खेल्नु भएको छ। जसरी यो चाहिँ हुनुहुन्छ नि एउटा हाम्रो सामूहिक र टिममा नै छ।
भनेपछि नातेदार पर्नुहुन्छ सबैजना।
हजुर एकदमै।
तपाईँहरूले नाम चाहिँ आमा नै राख्नुको कारण फलानाको आमा तिलानु
अब यो चाहिँ कस्तो हो भने एउटा यो मौलिकता हो होइन, एउटा गाउँघरमा हुन्छ नि जस्तै पहिलेको कुराहरू अहिले जुन यो कुराहरू चाहिँ एकदमै लोप भएर गएका कुराहरू होइन। अब आमा बाउ नै हुनुको कारण चाहिँ अब अहिले जति पनि आफ्नो मौलिकताहरू चाहिँ होइन सबैले बिर्सिएर गएको छ होइन। अनि त्यो आफ्नो मौलिकता बचाउन, आफ्नो संस्कृति बचाउन र आफ्नो भाषालाई चाहिँ बचाउनको निम्ति चाहिँ हामीले चाहिँ अब यो अब जस्तै अब अहिलेको यो आमा नबनेर अहिलेको क्यारेक्टरमा नै बोल्दाखेरि अहिलेको मान्छेहरूले खासै आफ्नो भाषा बोल्दैनन् होइन। अनि र अहिलेको मान्छेहरू नेपाली स्पष्ट नै बोल्छन्, पहिलाको मान्छेहरू अब जस्तै हाम्रो लिम्बू समुदायमा चाहिँ यस्तै बोल्ने चलन छ होइन। अब कतिले त अब भन्छन् पनि होइन, अहिलेको जेनेरेसन भएर यस्तो बोल्ने यस्तो गर्ने भनेर होइन। जसले आफ्नो संस्कार अब हुन्छ नि आफ्नो मौलिकतालाई बुझ्दैन, आफ्नो भाषालाई बुझ्दैन र सत्य कुरा तितो पनि हुन्छ। अब यो चाहिँ के हो भने अब गाउँघरमा बुझ्नुपर्छ, जान्नुपर्छ, रियालिटी नै यही छ त होइन, हामी रिसाएर हुँदैन पनि।
अनि यो फुलन्देकी आमा र चपेटीको आमाको रिलेसन चाहिँ के छ नि?
उहाँको र मेरो चाहिँ कस्तो हो भने ऊ दिदी म चाहिँ ऊ दिदी म ऊ फुलन्देको आमा चाहिँ दिदी हुनुभयो, म बहिनी होइन। फुलन्देको म छ्यामा, फुलन्देको बाउको चाहिँ म साली। त्यस्तो हो जस हाम्रो क्यारेक्टरको रोलमा चाहिँ यस्तो छ।
रमाइलो छ।
हजुर।
उहाँलाई केही भन्न चाहनुहुन्छ? अलिक व्यस्त हुनुहुन्छ उहाँ एकदमै। फुलन्देकी आमा,
उहाँहरू एकदमै यो सबै होइन हाम्रो यति धेरै हाम्रो यो टेलिसिरियलबाट भनौँ न यो चाहिँ अनलाइन टिभीहरूबाट होइन, उहाँलाई विशेष गरी म पनि अब जहिले के भन्नुहुन्छ भने हाम्रो फुलन्देको आमा होइन कल्पना दिदीले, हाउ चपेतिको आमा बा तिमी त जहिले ढिलो गर्छ हौ, छिटो गर न हौ, बा बजार जानुपर्ने, तेल मसला नुनहरू किन्नु ल्याउनु पर्ने, अब फुलन्देको बाउले यसो यति रुपियाँ पठाएको छ अरे, बा छिटो आइज न हौ, के साह्रो ढिलो चाहिँ गर्छ हौ तिमी त भन्नुहुन्छ होइन।
अनलाइनहरू
अब म चाहिँ उहाँलाई के भन्छु भने हौ फुलन्देको कुमाने दिदी है, अब म त आज त साह्रै छिटो म राम्री झारी जुट्टै भएर आएको कि भेट्नलाई, अब तर के गर्नु हौ, अब तपाईँ त अब आज त कहाँ हराउनु भयो फुलन्देको बाउ, अब फुलन्देले साह्रै सम्झेर उतै भित्तामै बसेको बसै हुनुभयो कि क्या भन्दै उहाँलाई म धेरै मिस गर्न, सबैजनालाई यहाँद्वारा म सबैलाई मिस गर्न चाहन्छु।
अब यो टिमसँग काम गर्दाको अनुभव कस्तो रह्यो? तपाईँको रोल के छ यसमा? त्यो
यसमा मेरो एउटा एकदमै मौलिकता पुरानो पालाम है, लिम्बू पालाममा चाहिँ मेरो रोल, मेन रोल नै मेरो एउटा क्यारेक्टर छ होइन। त्यसमा चाहिँ मैले एउटा पालाममा चाहिँ मैले क्यारेक्टर गरेको छु होइन। त्यो पालाममा चाहिँ
कस्तो लाग्यो यो टिमसँग काम गर्दा?
विशेष गरी त रिता दिदी अनि हाम्रो डाइरेक्टर हाम्रो लोकेन्द्र साम्बा दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु।
उहाँहरूले चाहिँ मलाई एउटा अफर दिनुभयो, उहाँलाई एउटा त्यसद्वारा चाहिँ मैले अनुभव त कस्तो भने मैले भाषा बोलेको थिएँ, मलाई भाषा आउँथ्यो, त्यही भएर अब त्यति धेरै गाह्रो त भएन, तर अब काम गर्दै जाँदा अब गाह्रो त हुन्छ नै।
यो डिमान्ड आइरहेको छ यहाँ पछाडिबाट, डान्स गर्नु पऱ्यो, डान्स गर्नु पऱ्यो भनेर होइन। अब उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँ डान्स गरेर देखाइदिनुहुन्छ कि?
हाम्रो डान्स त अब कस्तो हुन्छ भने होइन, अब अलि अब भनौँ न हात समाएर त्यही नै हो, पालाम भन्ने।
हामी चाहिँ
अब हाम्रो त त्यस्तै नै छ। अब भन्छ नि अहिलेको केटाकेटीहरू मात्रै बा यताउति खै के के जति गरेर नाच्छ कि खादु गादु, हामी त खोइ त अनुहारहरू जम्मै सोर्याहरू छन् होला, त्यस्तो त जान्दिनौँ फेरि, त्यस्तो खालको त आउँदैन फेरि।
पार्टी डान्स
हजुर, हामी सबै सामूहिकमा भएपछि हाम्रो सबै जोडी नै हो।
परिवार नै छ होइन।
हजुर, हामी परिवार नै हो।
अब अन्तिममा दर्शकलाई यो गीतलाई लिएर, यो लघु चलचित्रलाई लिएर के भन्न चाहनुहुन्छ सबैजनाले आफ्नो आफ्नो विचार लास्ट?
आफ्नो भ्यू राख्नु।
यो लघु चलचित्र जति पनि रिलिज हुँदैछ र आज विमोचन भयो, तपाईँहरूले यदि हेर्नुहुन्छ भने त्यहाँको कमी कमजोरीहरू जति छ अनि हामीले गर्दै गरेको काममा जति पनि हाम्रो गल्ती र कमी कमजोरीहरू छ त्यसलाई चाहिँ त्यही कमेन्टमा हामीलाई गाली गरिदिनु होला र त्यसलाई हामीले ताकि सुध्रिने मौका पाऊँ। अनि त्यसपछि हाम्रो नराम्रो कुराहरू चाहिँ हामीलाई भन्नु, राम्रो लागेको कुरा यदि छ भने त्यसमा पनि भनिदिनु होला भनेर चाहिँ म चाहिँ एकदमै सबैजनालाई धन्यवाद अनि सबैलाई सेवा भन्न चाहन्छु।
स्वाङ दाई।
मैले पनि उहाँले भनेको जस्तै हो र मेरो थप कुरा चाहिँ अहिले हालचालै मनिषको घर निर्माणको एकदमै घर निर्माणमा लागिराखेको छु होइन। जति पनि देशदेखि विदेशमा बस्नुहुने सम्पूर्णलाई एउटा मेरो अपिल पनि र सधैँ पनि अपिल गरिरहेको छु, मनिषको घर बनाउँदैछु, हामी सबै मिलेर घर बनाऊँ भन्ने मलाई चाहिँ एकदम त्यो उयो भइरहेछ होइन। आत्तिएर धेरै पनि बोल्न सकिरहेको छैन। सबैले माया गरिदिनु होला, सधैँभरि यसरी नै साथ सपोर्ट दिनु होला। चाँडै नै मनिषको घर हेर्न पाऊँ भन्ने चाहना छ। सो जति पनि मिडियाहरू हुनुहुन्छ, यो मिडिया।
मनोरञ्जन नेपाल।